हामी तल फायर गरिरहेको छौँ स्कुलभन्दा माथितिर गाउँबारीमा, त्यो भाग्दै गरेका मान्छेहरूलाई अब अन्धाधुन्दा हान्यो भने गाउँतिर जान्छ भन्ने हिसाबले देखिएकोलाई मात्रै हाने भनेर अब राउन्ड पनि धेरै। त्यहाँनिरको एउटा बड्डो मान्छेले यसै बसिरहेको रहेछ, केराको गाँच थियो त्यहाँनिर, यहीँ केरा गाँचमा छन्, यहीँ केरा गाँचमा छन् भनेर उसले भन्छ। ग्रुप ग्रुप थियो त्यहाँ त, रणशेरको एउटा ग्रुप थियो, एउटा वज्रदलको ग्रुप थियो, अनि एउटा चाहिँ रेन्जरको मिक्सअप थियो, अनि अर्को चाहिँ त्यो भाइलाई हानेको देखेर सहन नसकेर अर्को गणको केटाहरूले साँझसम्म रातभरि लडेका छौँ, त्यत्रो 4-6 घन्टासम्म फायर फाइट भएको छ। यस्तो बेलामा सिपाहीलाई माया गरेर राख्नुपर्ने ठाउँमा बचेर आएको सिपाहीलाई हान्ने भनेर त्यहाँ एकजना कमान्डरले हवाई फायर गर्यो, नाम नलिउँ। हवाई फायर गरेपछि हान हान त्यो क्याप्टनलाई हान्नुपर्छ भन्ने सोचमा ठाडै कक गरेर दुईजना भाइहरू गयो। गएपछि म र त्यो एकजना भाइ दिलेन्द्र साई भन्ने हल्ला साहब, सर हजुरले माफी जस्तो मागिदिनु भयो, कमान्डरै भए पनि। अनि क्याप साहब रुनुभयो। क्याप साहबले मलाई त हान्ने रहेछन्, मैले त मेरो भाइ भनेर पो अलिकति पनिसमेन्ट गरेको हो, रुनुभयो। त्यो भएपछि अनि त्यो घटना भइसकेपछि 2-3 दिन हामी फ्रेस भयौँ। अनि पछि मान्छेहरू अलिक टाढा टाढा भयो, अपरेसनहरू पनि भयो। माओवादीको कन्ट्याक्ट चाहिँ दुश्मनहरू यहाँ हजारौँको सङ्ख्यामा छ भन्थ्यो, हजारौँको सङ्ख्यामा त थिएन हाम्रो मान्छेहरू, तर उनीहरूलाई त्यस्तो फिल भएछ। भन्दा हामी पटोलमा यसरी हिँडिरहेको थियौँ, हिँड्दा हिँड्दै पछाडिबाट बच्चाहरू हेर्दै आइरहेको थिए। एउटा ड्रेस लगाएको मान्छे, के अरे यो स्कुल ड्रेस, हरियो ड्रेस लगाएको मान्छे, सर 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 सबै विद्यार्थीहरू आइरहेको थियो, ऊ पनि आइरहेको रहेछ, कसको मागेर आयो थाहा भएन। मलाई नमार्नुहोस्, म भन्नुपर्ने भन्छु भनेपछि ल तँलाई हामी मार्दैनौँ भन, आज योजना के छ भनेपछि गुलरी हान्नुपर्ने योजना। अनि तपाईँहरू जो यता बाहिर निस्किनु भएको थियो त्यो टोलीलाई हामी मारिदिन्थ्यौँ, सबका सबलाई मार्थ्यौँ। त्यो चाहिँ के भएको भन्दा तपाईँहरू गाउँभित्र पस्नुभयो र बस्नुभयो, गाउँमा बच्चा बच्ची पनि थिए, त्यो भएर हामीले फायर गरेनौँ भनेर त्यति बेला त्यहाँ माथि त्यो 5 नम्बरको एरियामा हामी जङ्गल एरियामा पुगेर बच्चा बच्चीलाई सोधेको थियौँ, यता ए माओवादीलाई देखाएको थिएँ यताउता भनेर। हाम्रो पोजिसन चाहिँ 8-7 त लिएका थियौँ, तर उनीहरूले हान्नै पर्छ भने त्यहाँको कमान्डरले, माओवादी कमान्डरले पनि यो गाउँमा भएको हिसाबले नहान, बाहिर निस्क्यो भने हान्नुपर्छ भनेर त्यो टोली त अब क्याप्सा टोली आउँदै बेला भन्यो, हिँड्दै गऱ्यो हिँड्दै गऱ्यो हिँड्दै गऱ्यो, ग्याप ठुलो भइसक्यो, जिम्जडी भन्ने ठाउँसम्म पुगिसक्यो। ओए यो त मेजरको बडीगार्ड हो, हान भनेर त्यहाँ भनेछ। बल्ल झस्कियो कि त्यो ऊ रहेछन्, माओइस्टहरू रहेछ भन्ने थाहा पायो। हाम्रो टोली त त्यहाँ पुगेकै छैन, यहीँ जिल्लाभन्दा अलिकति तलतिर मात्रै झरेर हान भनेर वारिपट्टिका भित्ताका हाम्रा भएका 6 जनालाई पनि हाने। अनि त्यो उनीहरू त तलतिर हेरेको छ, कहाँबाट फायर आयो भन्ने समेत पनि थाहा भइन्छ। पहिला त पटटटट फायर आयो। अनि म ठ्याक्क पारिपट्टि थिएँ, लगभग रेन्जको हिसाबले गुल्मको हिसाबले त्यो ताराकोटको कमान्डर को हो भने सर म हमाल हजुर भने, ल तँ माथिबाट सिधै जा त उसमा सपोर्टमा जा, माथिबाट तैँले टोली लिएर जा भनेर मर्जी भयो। त्यो पछि म लागेँ त्यो माथिबाट सपोर्टमा। हाम्रो टोलीलाई चाहिँ त्यहाँ हताहत भइसक्यो भन्ने कुरा भयो, किन हाम्रो टोलीले हतियार झोलाबाट झिक्न नि पाएन, हतियार झिक्न नि पाएन, डाङ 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 र ढुङढुङ हानिसक्यो। हानिसकेपछि झोला त्यहीँ छोडेर मासतिर भाग्न नसकिने अवस्था, तलतिर त्यो कुसुमले चिप्लिएर जान मिल्ने, त्यो चाकले घसेर पनि त्योभन्दा तल छाङ्गा छुर भिर छ, त्यो भिरबाट खसेर मान्छे मर्ने छ क्या, मर्ने भन्दा नभेटिने, कर्णालीमै खस्ला जस्तो, कर्णालीको यतापट्टि घाँसमा खस्यो। अब सबै सकियो भन्ने भयो नि त हाम्रो त। अनि तलको टोलीलाई पनि दौडी भन्छ, त्यहाँ दौडेर पुग्नै मलाई 1 घन्टा लाग्छ भन्छ, भारी बोकेको फौज छ त्यहाँ, हतियार त्यहाँ छोडेर रन्के छ के अरे हतियार भनेर ठुलो झोला छोडेर टोली त्यहाँ दौडेर अनि क्याप्साको टोली त्यहाँ पुग्यो। अनि पुग्दाखेरि त त्यहाँ क्लियर गरेर त्यहाँ भएको झोला सोला हाम्रो लिएर गइसकेको छ तिनीहरू।
माओवादीहरूले लग्यो।
लग्यो। माथि डाँडा पुगिसक्यो तिनीहरू। हाम्रो टोली स्याँ स्याँ गरेर फोक्सो मुखमा आएछ, त्यहाँबाट दौडेर त्यता पुग्ने बेला ट्याक्टिकल जानु पर्यो, उकालो छ त्यहाँ पुग्ने बेलासम्म। र मेरो किताबमा मेरो नितान्त आत्मकथा नै छ।
मैले मेरो बाल्यकाल के गरेँ, मैले मेरो आमालाई मेरो बुवालाई मैले कसरी हेर्थेँ, अनि आएर म सैनिक सेवामा प्रवेश गर्दाखेरि के के कस्तो कस्तो हालत थियो, कुन कुन कुराहरू मैले पार गरेँ। ठुल्ठुला आर्मीका ब्यारेकहरू हाने त्यतिखेर 10 बजे जनयुद्धमा। अहिले शान्ति भयो जस्तो लाग्छ, त्यति बेलाको अवस्था साह्रै नाजुक थियो, मान्छेले मान्छे भन्थेन। त्यो अवस्था पनि मैले उतार्न पाएन, कसै कहाँ भन्न पाएन, त्यो पनि किताबमा मैले राखेको छु।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
टाउको उठाउँदै हेर्ने फेरि अगाडि बढ्ने, तिनीहरूले आर्मी भनेर चिनेनन्, को हो, माओवादी नै होला अथवा के होला भन्ने सोच थियो होला।
ए
जाँदै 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 तल स्कुल साइडबाट ठिक पछाडिबाट तिनीहरू जहाँ एम्बुस साइटिङ गरेको थियो त्यहाँनिर आउने बेला तिनीहरूको मान्छे त्यो माथि उसमा रहेछ, छतमाथि रहेछ।
माओवादीको, ए माओवादीको मान्छे होइन?
हो, घरको छतमाथि एकजना आचार्य बुवाको घरको छतमाथि रहेछ।
ए
उसले चाहिँ हाम्रो मुभमेन्ट देखेछ। देखेपछि त्यो टोलीलाई जुन फायर गर्नलाई बसेको टिम, सानो टिम रहेछ तिनीहरूको, लगभग 30 जना जतिको थियो होला। दुईवटा बनाउँदा त्यही 10-10 जना जस्तो देख्यौँ हामीले टाढाबाट, फुत्त फुत्त घोप्टो गरेर त्यो के अरे गाउँबारीमा दौडिरहेको हामीले देख्यौँ। अनि हामीले टाढाबाट, हाम्रो रेन्जभन्दा अलिकति टाढा थियो तर पनि उठेर फायर गर्दाखेरि चाहिँ त्यो मान्छेहरूलाई ड्याङ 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 डबल ट्याप हान्दै हामी पिछा गर्न थाल्यौँ। पिछा गर्न थालेपछि अलिकति अगाडि त्यो स्कुलभन्दा तलसम्म हामीले पिछा गरेर खेद्यौँ। खेदेपछि तिनीहरू फेरि आधा टिम चाहिँ रोडको वरि आएर बसिसकेछ। हामीलाई
घेरा हाल्यो।
घेरा हालेनन्, हामीभन्दा नजिक हाम्रो बेस साइडमा हामीभन्दा भित्र पसिसकेछ। हामी बाहिर गएका छौँ सर्च गर्नलाई, त्योभन्दा अर्को साइडबाट अपोजिट साइडबाट भित्र पसिसकेछ। अनि हामी तल फायर गरिरहेको छौँ स्कुलभन्दा माथितिर गाउँबारीमा त्यो भाग्दै गरेका मान्छेहरूलाई अब अन्धाधुन्दा हान्यो भने गाउँतिर जान्छ भन्ने हिसाबले देखिएकोलाई मात्रै हाने भनेर अब राउन्ड पनि धेरै बोकेको राउन्ड त्यही त हो नि। अब राति उसमै योजनामै आएको मान्छेले त धेरै बोकेका हुनसक्छ, अहिले छपै धेरै मान्छे हुनसक्छ, अनि तिनीहरूले हामीलाई छोप्न सक्छ भन्ने सोचमा हामीले डबल ट्याप हान्दै थियौँ। त्यो मान्छेहरूले गाउँमा पुगिसकेपछि हाम्रो मान्छेलाई सर सर यता गएका छन् यता भनेर इसारा गर्यो। यता गएका छन् भनेपछि अलिकति अगाडि आइयो अनि सबैलाई फेरि रिलोड गर, राउन्डहरू रिलोड गर, अब फेरि दोस्रो तयारी गरेर जानुपर्छ भने सानो ठाउँमा अनि अलराउन्डमा बसेर दुईजना सेन्ट्री जस्तो दुईतिर फर्केर बाँकीले म्यागजिन स्यागजिन चेन्ज गऱ्यौँ। अब चाहिँ यहीँनिर छ। अनि त्यहाँनिरको एउटा बड्डो मान्छेले यसै बसिरहेको रहेछ, सर यही केराको गाँच थियो त्यहाँनिर, यहीँ केरा गाँचमा छन्, यहीँ केरा गाँचमा छन् भनेर उसले भन्छ। अब त्यहाँ देखाएको थियो होला, हामी त्यो केरा गाँचलाई अब ट्याक्टिकल हान्नु पऱ्यो, त्यत्तिकै दौडेर जाने कुरा भएन। ए घस्रेर घस्रेर नजिक गएर गिनेर हान्नुपर्छ भनेर तयार मात्रै गरे हौँ। घस्रेर त्यहाँ पुग्ने बेला त्यहाँ रहन्छ, जहाँ देखाएको थिएँ त्यहाँ रहन्छ। तिनीहरू त्यो ठाउँ सरेर पारिपट्टि त्यो नहरभन्दा पारिपट्टि गएर पोजिसन ल्याएर रहेछ। हामीलाई त्यो केराघारीमा हान्यो। दुई माओवादीले केराघारीमा केराको पातहरू झऱ्यो, धेरै माथि लागेको थियो तिनीहरूले हानेको।
माओवादीहरूले उताबाट हान्यो,
हामी तल थियौँ, तर तिनीहरूले यस्तो लुकेर हान्यो अथवा त्यो उतापट्टिको ढिसको जुन उसको नहरको ढिकलाई युज गर्दाखेरि माथि भए टाउको देखिन्छ, उनीहरूलाई पनि थ्रेट हुन्छ भन्ने छ, अलिकति लुकेर हान्यो होला। त्यो केराघारीमा हान हान भन्यो होला कसैले, त्यो माथि हान्यो। त्यो केराको पातहरू दुईवटा पात भाँचिएपछि हामीलाई आयो यताबाट भन्ने त थाहा भयो। अनि त्यो पछि भित्रबाट सेटबाट कहाँ छौ तिमीहरू, दोहोरो भइरहेछ, अनि दोहोरो भएको छ हाम्रैतिर छ अरे, यता वार्डनको साइडमा छ अरे, त्यहाँबाट जिपिएमजीले फायर गर्नु पऱ्यो भन्यौँ हामीले। अनि फायर चाहिँ बाहिर भित्रबाट फायर गरेर हामी सेफमा थियौँ।
भित्रबाट पनि भयो।
तिनीहरू त्यही उसको नजिकबाट जहाँनिर अहिले प्रतीक्षालय छ अलिकति माथि 5 नम्बरभन्दा यतापट्टिको प्रतीक्षालय, त्यहाँबाट निस्केर तलतिर लागेछ जङ्गलतिर। उता एकदम यस्तो के भन्छ त्यो सुकुम्बासी बस्ती छ, त्यो साइडमा लागेछ। अनि हामी फर्केर आयौँ, भित्र आयौँ। अनि भित्र आएपछि एरिया त क्लियर गर्यो।
एरिया क्लियर गरिसकेपछि अब मान्छेहरू छैन भने अलिक तलसम्म पुग्यौँ। अनि फर्किएर आयौँ हामी। ट्याक्टिस, आफ्नो ट्याक्टिस चाहिँ पुरा गर्नुपर्छ भनेर त्यहीँ आइपुग्ने बेलासम्म हामी फायर एन्ड मुभमा आयौँ। त्यहाँ आइसकेपछि अनि भित्रको टोलीलाई हामी चेक पोइन्टमा आइपुग्यौँ, जहाँ गाडी सर्च गरिन्छ त्यहाँ आयौँ। यहाँ अब गेटको टोली उता मगाउनु पऱ्यो, गेटको टोली होइन गेटमा नराख्ने, त्यहाँ सेफ हुँदैन भने होइन सर एउटा त राख्नु पऱ्यो त गेटमा त, ब्याक गरौँला पछि बरु नगरौँ भनेर त्यहाँ गेटमा ल्याएर राखियो। अनि राति खतरा त डेन्जर हुँदो रहेछ, आउँदो रहेछ। अब साँझ साँझ पर्न लाग्यो, दिउँसो 3 बजीतिर मान्छे धेरै क्लियर गरिसक्यो। दोस्रो टोली चाहिँ अब बाहिर जानुपर्छ भनेर दोस्रो टोली तयार गरियो। एउटा टोली बाहिर निस्किन लागेको टोलीलाई अब यो त गाडी साडी लिएर आयो भने त खतम हुन्छ, हरेर आयो भने यो ठाउँमा जुन भित्र चेक पोइन्टबाट भित्र जाने ठाउँ छ, सालको मुढाहरू राख्नुपर्छ, गाडीसँगै भित्र आउनु नपाओस् भनेर हामीले यो फ्रिजभन्दा ठुलो यत्रो यत्रो सालको मुढाहरू त्यो बाहिर जान तयार भएको मान्छेहरू लगभग 60-70 जना मान्छेहरूले पल्टाएर बल्ल बल्ल ल्याएर त्यहाँ तेर्स्याएर राखेका थियौँ। भलै भोलिपल्ट पछिको जुन रमापुर घटना हजुरहरूले सुनेको जुन रमापुर घटना छ, त्यो घटनाले त्यही दुईवटा मुढा हटाउन नपाएर न त दमकल लिएर आउँदाखेरि अरू सबै मुढाहरू हटाउन सकिसकेको अवस्था हो। त्यहाँ चाहिँ मैले त्यो पनि
त्यो ट्याङ्कर लिएर पेट्रोल डिजल के को लिएर आएको
हो डिजलको ट्याङ्कर लिएर त्यहाँ आइसकेको, त्यहाँबाट पानीको फोहोरा के अरे तेलको फोहोरा भित्र हान्ने सानो थियो नि त्यो एरिया, अनि त्यहाँ चाहिँ आगो लगाएर त्यो जति लगाउनु नसके बाहिरै लगाए पनि त भित्र उज्यालो हुन्थ्यो, अनि हान्नुपर्छ भन्ने सोचमा सबै ठाउँको रुखहरूमा मान्छे चढिसकेको रहेछ। अनि त्यस्तो भएको थियो अरे। त्यो भएर त्यो डिफेन्स बनाउन त्यो चाहिँ के भन्छ मुढाहरू ल्याउँदाखेरिको त्यो नभइदिएको भए हामी जान्थ्यौँ भन्ने खालको पछि क्याप्साबाट सुन्नमा आयो। त्योले पछि काम पनि गरेछ। अनि त्यो पछि हामी त्यहाँ पुग्यौँ, गेटमा मान्छे राख्यौँ। अनि त्यो पछि अर्को टोलीलाई लिएर फेरि सर्चमा तल तल सिउनिया भन्नेसम्म अनि एकदम छरिएर एरिया क्लियर गरेर हामी फर्क्यौँ। अनि फर्केपछि खबर कस्तो आयो, फर्केपछि त्योभन्दा अलिक पछि अब त्यहाँ त हामीले बुझ्यौँ नि त एरिया, बुझ्दाखेरि त्यो मान्छेहरू हामीलाई हान्न आएको मान्छेहरूको दुईवटा ट्र्याक्टर आउँदै गरेको मान्छे जयनगरतिर कता लडेर बत्ती निभाएर खेतबाट ल्याइरहेको रहेछ। अनि त्यो ट्रली घोप्टो परेर अनि क्याजुअलिटी भएछ, दुईजना मान्छे मऱ्यो। अनि त्यो टोली आइ नपुगेर हाम्रो कार्यक्रम सफल नभएको रहेछ, जसमा हामी त्योबाट बाँच्न सफल भएको रहेछ उनीहरूले पछि दिएको खबर।
उनीहरूले जुन योजना थियो
अनि बिहानपल्ट फेरि हामीले सर्च गऱ्यौँ एरिया, त्यही दिनको बिहानको मैले भने नि त यसरी खेद्न गइयो, सुरुमा खेद्न गयो, एरिया क्लियर गर्यो।
अर्को दिन।
अनि त्यति बेला फेरि फर्केर आधा टोली त्यहाँ तयार भइरहेको रहेछ, आधा हाम्रो रेन्जरको टोली लाएर एरिया सर्च गर्यो। त्यो एरिया सर्च गर्ने क्रममा हामीले भेटेको भनेको के गर्न ल्याएको थियो मलाई थाहा छैन, सेम्पूहरू, त्यो नुहाउने सेम्पूहरू, कालो चेक सेम्पूहरू म्याक्सिमम् भेट्यौँ हामीले।
हजुर,
त्यो खायो भने लाग्छ या के हुन्छ अथवा थाहा छैन है, थाहा छैन, लाग्छ भनेर भन्छन् अरूले, लाग्छ कि लाग्दैन थाहा छैन। अनि दुई तिनवटा अनि त्यो आड बनाउनको लागि होला केराको थम्मा काटेर यस्तो अगाडिपट्टि राखेर आउनलाई होला त्यो घस्रेको ठाउँहरूमा त्यो भेट्यो। अनि अर्को दुईवटा त पोस्ट बनाएको लगभग त्यो यता पूर्व साइडमा खाल्डो जानेर ठुटो हामीले रुख काटेको थियौँ गेट बनाउनलाई, त्यो ठाउँमा बोराको चारवटा बोरा राखेर टेन्स जस्तो पोस्ट बनाउन लागेको त्यो चाहिँ भेट्यो। अनि त्यो उसको के अरे म्यागजिनहरू भेट्यौँ हामीले, म्यागजिन कस्तो इन्सासको म्यागजिन त्यही त्यहाँ नजिकमा त्यतिखेरको रणशेरको पनि इन्सासै थियो। त्यो भएर मेरो विचारमा रणशेरबाट लुटेको अथवा कर्णाली घटनामा पनि हराएको थियो हतियारहरू, त्यसको होला। इन्सासको म्यागजिनहरू चारवटा म्यागजिन हामीले भेट्यौँ इन्सासको। अनि सकेट बम भेटेका थियौँ। अनि अरू खासै भेटिएन। त्यो जहाँ बम खसेको एरियामा चाहिँ बरु अलिकति खुन यता साइडको पूर्व साइडकोमा मात्रै भेट्यो, उता माथितिर जङ्गल साइडकोमा भेटिएन।
अनि
ती जुन तपाईँहरूका साथी हुनुहुन्थ्यो एकजना बाहिर गएको, त्यो उहाँ कति पछि आउनुभयो?
हो त्यो चाहिँ कस्तो भयो भन्दा 7 बजे 8 बजे 9 बजेसम्म हामीले खबर गरिसक्यौँ, उहाँ पिर्तना सिर्तनामा खबर गरिसक्यो। अनि आएन। अब हामीले त्यसलाई घटायौँ, किन भन्दा अब मऱ्यो होला कसैले लग्यो नै भनेर टिपायौँ। टिपाइसकेपछि साँझ 3:30 बजेतिर,
दिउँसोको?
दिउँसो 3:30 बजेतिर हाम्रो पटोल उताबाट आउनुभन्दा अलिकति अगाडि हाम्रो पटोल उताबाट घुमेर सर्च गरेर अलि एरिया क्लियर गरेर फर्किरहेको थियौँ। त्यति बेला फुत्त निस्किनु भयो उहाँ त्यो गेटैमा।
ए,
अनि गेटमा निस्किएपछि त्यसलाई सोध्ने काम भयो, हामीले सोध्ने काम भयो। अब त्यो भन्न त नमिल्ने हो कमान्डरको, तर पनि अब त्यो घटना बितिसकेको, घटना भइसकेको छ। अनि क्याप्टन साहबले त्यो भाइलाई के भन्छ पनिसमेन्ट, अलिक खत्रै पनिसमेन्ट दिइसक्यो। त्यो पनिसमेन्ट दिइसकेपछि ग्रुप ग्रुप थियो त्यहाँ त, रणशेरको एउटा ग्रुप थियो, एउटा वज्रदलको ग्रुप थियो, अनि एउटा चाहिँ रेन्जरको मिक्सअप थियो, अनि अर्को चाहिँ उसको थियो पुलिसको करारको, तिनीहरू थियो। अनि त्यसरी पल्टन राख्न हुन्थेन। राखिसकेपछि ग्रुपिङ हुन्छ नि त, ग्रुपिङले गर्दा युनिटी हुन पाउँदैन, आफ्नो आफ्नो ग्रुप जस्तै दुईवटा ग्रुप हो।
गणगणको आफ्नो
त्यो भएर त्यो भाइलाई हानेको देखेर सहन नसकेर अर्को गणको केटाहरूले साँझसम्म रातभरि लडेका छौँ, त्यत्रो 4-6 घन्टासम्म फायर फाइट भएको छ, यस्तो बेलामा सिपाहीलाई माया गरेर राख्नुपर्ने ठाउँमा बचेर आएको सिपाहीलाई हान्ने भनेर त्यहाँ एकजना कमान्डरले हवाई फायर गर्यो, नाम नलिउँ। हवाई फायर गरेपछि हान हान त्यो क्याप्टनलाई हान्नुपर्छ भन्ने सोचमा ठाडै कक गरेर दुईजना भाइहरू गयो। गएपछि म र त्यो एकजना भाइ दिलेन्द्र साई भन्ने हल्ला साहब, म अझै याद छ मलाई, दिलेन्द्र साई पनि त्यस्तै जोसिलो। अनि ऊ र म गएर रणसुर गुल्मको हो, रणसुर गुल्मकै दुईवटा भाइहरू त्यो फायर गर्ने भाइहरू थिए। तिनीहरू भलै पछि जागिर छोडे। एकजना गजेन्द्र राई भन्ने अनि एकजना के तिमल सेना कि के भन्ने भाइ थियो, चितवनको भाइ थियो।
पूर्वतिरका होलान् सायद।
तिनीहरू फेरि अलिकति त्यस्तै खालको सिपाहीको बारेमा बोल्ने भनौँ न। अनि सिपाहीलाई अहिले यसरी हातपात किन गरियो, यो कमान्डर ठिक होइन भनेर चाहिँ फायर गरेर हान्न आँटिसकेका। त्यति बेला अरू सबै गइसकेका थिए होइन, हामीले चाहिँ त्यो गइसकेका थिए भनेर त बुझ्नुभयो हजुरले। त्यो भन्न खोजेको अरू बाहिरबाट आएका फ्यामिलीहरू थिए नि, तिनीहरूलाई बिहान पख त हामीले पठाइसकेका थियौँ घरतिर।
ए ए
त्यहाँ क्याप्टन साहबको फ्यामिली चाहिँ त्यहाँ हुनुहुन्थ्यो। अनि मैले त्यस्तो बेलामा त क्याप्टन साहबको त अब हामीले रेस्पेक्ट पनि गर्नुपर्छ, कोही पनि आफ्नो फ्यामिलीसँग छ भने होइन, त्यो कुरा चाहिँ उ गर्नुहुन्न भने ए भाइ हो यता बस्छ, तिमीहरूले यस्तो गर्ने होइन, किन भएको हो, गल्ती भएको हो क्याप्टन साहबबाट भनेर हामी सबले हामी गर्छौँ, हामी सम्झाउँछौँ, माफी माग्न लगाउँछौँ भनेर क्याप्टन साहबलाई हामी माफी माग्न लगाउँछौँ भन्ने हिसाबले तानेर त्यतिखेर अलिकति गर्न खोजेको ठिकै हो, तर त्यो समय ठिक थिएन त्यस्तो बेला।
दुइटै समय ठिक थिएन भनौँ न, उता पनिसमेन्ट दिनु पनि ठिक थिएन, यता फेरि एग्रेसिभ भएर क्याप्टेनलाई।
हो हो हो, त्यो समय ठिक थिएन। त्यति बेला पनिसमेन्ट नदिएर पछि दिए भए हुन्थ्यो, 2-3 दिनपछि स्पष्टीकरण लिए भए हुन्थ्यो। कमान्डरले तुरुन्तका तुरुन्तै दिनु हुन्थेन भन्ने मेरो सोच हो। त्यतिखेर कमान्डरले के सोच्नुभयो, मेरो अलिकति कमान्ड कन्ट्रोल फितुलो जस्तो, रातभरि लडाइँ भएको छ, बिहान मान्छे निस्किएर कोठामा जाने छोड्ने होइन, मेरो जागिर धरापमा पर्यो भन्ने, भोलि काउन्सिलिङ गर्ने, बाहिर मान्छे मरे भए त उहाँलाई पनि लगेर नजरबन्द गर्न सक्थ्यो क्याप साहबलाई। त्यो हिसाबले त्यो एङ्गलबाट क्याप साहब पनि राइट भइसिन्छ। अर्को त्यो भाइ भन्नाले ती जो भाइहरूले चाहिँ अलिकति ऊ गरे, त्यो अवस्थालाई चाहिँ सामान्य गर्नुपर्ने ठाउँमा क्याप्टन साहबप्रति एग्रेसिभ भएर कसैले हवाई फायर गरे, अनि त्यो चाहिँ गर्न हुन्थेन भन्ने मेरो भनाइ हो। र मैले तिनीहरूलाई कन्ट्रोल पनि गरेँ, मैले भने मान्थे पनि तिनीहरूले, किन भन्दा म एग्रेसिभ भएर अगाडि लाग्ने पनि कमान्डरमा हुनुपर्ने थर्काउनु पनि पर्छ, त्यसले गल्ती गरेको बेला मात्रै थर्काउनुपर्छ, भन्नुपर्छ, सान्त्वना दिनुपर्छ भन्ने सोचमा मैले साँझतिर काउन्सिलिङ गर्ने, रोल कल लिनेमा भनिरहेको थिएँ तिनीहरूलाई, ए भाइ यस्तो हो, मेरो पल्टन मेरो पल्टन नभन, सबैको पल्टन एउटै हो। हामी पहिला त कुरा त हामी नेपाली सेनाको हो, शाही नेपाली सेना भनौँ को हो, त्यो भएर तिमीहरूले पनि अलिकति विचार पुर्याउनुपर्छ, यति एग्रेसिभ नहो भन्ने खालको कुरा राख्थेँ। अनि त्यो भइसकेपछि एकछिन क्याप्साबलाई भित्र लगेर भित्र थुनेर भन्नाले भित्र अलग गरियो साथीहरूसँग। अनि तिनीहरूलाई गएर क्याप्साबसँग सर हजुरले माफी जस्तो मागिदिनु भयो, कमान्डरै भए पनि। अनि क्याप्साब रुनुभयो, क्याप्साबले मलाई त हान्ने रहेछन्, मैले त मेरो भाइ भनेर पो अलिकति पनिसमेन्ट गरेको हो, रुनुभयो। त्यो भएपछि अनि त्यो घटना भइसकेपछि 2-3 दिन हामी फ्रेस भयौँ। अनि पछि मान्छेहरू अलिक टाढा टाढा भयो, अपरेसनहरू पनि भयो। त्यो अपरेसनको केही समय पछाडि तल के अरे गणेशपुर घटना भयो। गणेशपुर घटनामा पनि हामीलाई सपोर्टिङको लागि त्यहाँ लिएर, सपोर्टिङ भन्नाले पछि सर्चको लागि भोलिपल्ट त्यो दिन कस्तो भएको थियो भन्दा माओवादीको सेट पनि
गणेशपुरको विषयमा हामी कुरा गरौँला। त्यहाँ त्यस्तो मानवीय क्षति तपाईँहरूले त्यस्तो बेहोर्नु पर्ने त्यो रम्बापुरमा तपाईँहरूको पनि भएन, उनीहरूको के भयो तपाईँहरूलाई त्यति थाहा भएन?
मैले देखेन, मैले मानवीय क्षतिमा नै रम्मपुरमा भएको मानवीय क्षतिमा दुई माथिबाट खसाएको बमबाट खुनहरू भेटियौँ, त्यसकारण तिनीहरूले बोकेर लगेको अथवा कता लिएर गएको त्यो एउटा हुन सक्ने मानवीय क्षति गिन्ती काउन्टिङमा नआए पनि त्यहाँ क्षति भएकै हो। हाम्रोभन्दा लगभग 400 मिटर टाढा हो त्यो, हाम्रो गोलीले त्यस्तो छेदविच्छेद बनाउँदैन। त्यो माथिबाट ऊ हानेको तोरा बोराले हुनसक्छ। अर्को क्षति भनेको त्यो दुईजना मान्छे मऱ्यो भन्ने छ, जुन ट्र्याक्टर उल्टेर त्यो खबर आएको उनीहरूकै मान्छे छोपेका थियौँ हामीले, उनीहरूले भनेको कुरा हो, त्यो त उनीहरूले कोही मान्छेले भने भन्दा हुनसक्छ।
ट्र्याक्टरमा त्यहाँ तपाईँहरूको त्यस्तो केही भएन घाइते त्यस्तो?
हाम्रो क्षति भएन, घाइते केही पनि भएन। हाम्रो त्यो एकजना मान्छे जुन खस्नुभयो उहाँलाई तारसारले काटेको चिरेको थियो, त्यो चाहिँ त्यस्तो घाइतेलाई चाहिँ हो, त्यो जुन तार ग्याबिन जालीबाट उछिटिएर तल खसेर अनि भागेर रातभरि भनौँ अथवा 2-3 घन्टा चाहिँ होम पाइपमा लुक्नु पऱ्यो।
त्यो बिहान बाहिर गएको।
त्योभन्दा पछाडि जङ्गलमा गएर लुकेर साँझको 3 बजेतिर उहाँ चाहिँ फर्किनु भयो।
त्यस पछाडि गणेशपुर भयो। गणेशपुरको उसमा पनि अब तपाईँहरूलाई धेरै कुरा कोर्डिनेसन यहाँ पृतनाबाट पनि हुन्थ्यो होला।
हो
अजय दल तलबाट गयो होइन, त्यहाँ पनि दुई तिनवटा टिम थियो
हो।
माओवादी। त्यहाँ खासमा हामीले पनि सुनेको चाहिँ गुलेरिया हान्ने योजना थियो, त्यहाँबाट दुईजना कतिजना चाहिँ समात्यो सेनाले। त्यसपछि थाहा पाइसकेपछि एउटा गुलेरियाबाट एउटा टिम आयो त्यहाँ गणेशपुरसम्म। अनि त्यही टिमलाई हान्न जाँदाखेरि फेरि यताबाट अर्को टिमले गएर अट्याक गर्दाखेरि माओवादीहरूको त्यहाँ ठुलो क्षति भएको भन्ने हामी सुन्थ्यौँ। त्यहाँ के थियो, त्यहाँ तपाईँहरूले के जानकारी पाउनुभयो, तपाईँलाई त्यतिखेर के कस्तो खबर आयो? अर्को दिन तपाईँ त्यहाँ पुग्नु पनि भयो त्यहाँ वरिपरि होइन, कस्तो थियो त्यहाँ चाहिँ?
एउटा कुरा के हुँदो रहेछ भन्दा सुमनजी, हाम्रो एउटै मोर्चामा लडाइँ लड्दाखेरि पनि फरक साइडमा बसेको मान्छेले त्यही लडाइँको फरक विश्लेषण गर्दो रहेछ। मैले देखेको गणेशपुरमा म भोलिपल्ट मात्रै सर्चमा पुगेँ। त्यो स्पोटमा जहाँनिर हतियारहरू समातिएका थिए, मान्छेहरू मरेका थिए, त्यो ठाउँमा म पुगेन, पुग्न सकेन, नभएको कुरा गर्नु हुँदैन। अनि हामीहरूलाई त्यति बेला के भयो भन्दा गणेशपुर घटना हुँदै गर्दा हामी रेन्जरको सेमु भएको हिसाबले त्यो सेमुलाई उसबाट पृतनाबाट आदेश आयो, पृतनाबाट आदेश हेडक्वार्टरमा आयो होला। त्यसपछि तिम्रो एउटा टोली गणेशपुरतिर यता सिउनिया हुँदै पठाऊ भन्ने आदेश आयो। अब सिउनिया हुँदै पठाउँदाखेरि हामी सिउनिया हुँदै गयौँ, अगाडि बढ्यौँ। हामी अब त्यस्तो फायर भइरहेपछि त्यहाँ मात्रै नभएर गुलरिया नै हान्ने योजनामा छ होला भन्नेपछि त मान्छे धेरै हुनसक्छ, त्यहीँबाटै ट्याक्टिकल सुरु भयो। त्योभन्दा पहिल्यै फायर यहाँ उसमा फायर फाइट सुरु भएपछि नै हामीलाई सेटमा चाहिँ खबर, हामीले सेट खोलेर बसिरहेको थियौँ, ग्रिन टेक सेट भन्ने हुन्थ्यो, त्यो सेट खोलेर बसिरहेको बेला उनीहरूको कन्ट्याक्ट भएको छ, माओवादीको कन्ट्याक्ट चाहिँ दुश्मनहरू यहाँ हजारौँको सङ्ख्यामा छ भन्थ्यो, हजारौँको सङ्ख्यामा त थिएन हाम्रो मान्छेहरू, तर उनीहरूलाई त्यस्तो फिल भएछ। दुश्मन भन्थ्यो, हामी त हामीलाई दुश्मन भन्ने कहिले पनि आएन र हामीले भन्दा पनि भन्दैनौँ।
त्यो लडाइँ भइसकेपछि
हामी एउटा त्यस्तै किसिमको हामी बाटो बिराएर गएको मान्छेहरू विद्रोही हो समेत भन्यौँ हामीले, आतङ्ककारी समेत घोषणा गर्यो सरकारले, हामीले त कहिले पनि भनेनौँ। अनि उनीहरूले दुश्मनहरू अनि ज्ञानेन्द्रका भातेहरू अनि यहाँ हजारौँको सङ्ख्यामा रहेछ, हामीलाई घेर्यो, हाम्रो पछाडिबाट सी आकारले घेर्यो, हामीहरू धेरैभन्दा धेरै मरिसक्यो भने उनीहरूको कन्ट्याक्ट भएछ है, न एफएममा हो कसले सुनाएको,
उनीहरूको त्यो तपाईँहरूको सेटमा आएको छैन त्यो?
सेटमा भन्नाले हाम्रो पनि केटाहरू कस्तो गर्ने भन्दा त्यो द्वन्द्वकालमा अरू केही हुन्थेन, प्रत्येकले रेडियो सुन्ने कहाँ के भइरहेछ भनेर त्यो रेडियोमा घुमायो भने एफएममा त्यो मोटरवाला सेटहरूको पुलिसको पनि कहिले टिप्ने, कहिले आर्मीको पनि टिप्ने, अब तिनीहरूको सेटमा त्यस्तो बोलिरहेको हामीले सुन्यौँ।
ए
सुनेपछि अनि हामीलाई पनि थाहा थिएन अजय दल त्यो बाटो आइरहेछ। अजय दल गण, बरफ गण, अनि आएर सिद्धिबक्स उसमा थियो, गुलरियामा थियो होइन, के अरे माथि उसमा, अनि सिद्धिबक्स गण तिनीहरू पछि सिद्धिबक्स गण भयो, त्यतिखेर नम्बर 1 सुरक्षा भन्थ्यो, तिनीहरू चाहिँ अगाडि बढिरहेको थियो। अनि अगाडि बढिरहेछ त्यो सिद्धिबक्स गणको एउटा टोली जुन गणेशपुर घटनामा उताबाट बाटो क्लियर गर्दै आएको,
बाटो क्लियर गर्दै त्यो बाटो बन्द गरेको थियो त्यो दिन। हो,
पुलभन्दा अगाडि आयो, गणेशपुरको त्यो जहाँनिर पुलिस चौकी छ त्योभन्दा अलिकति अगाडि समेत आएर उनीहरूले क्लियर गरेर अब फर्किने बेलामा हतियार एमुनेसन चेक गर्ने बेलामा त्यतिखेर उनीहरूलाई घेरिसकेको रहेछ। उनीहरूले के कुर्याएर रहेछ भन्दा मेरो आफ्नो एनालाइसिस साँझ पर्ला र हानौला भन्ने सोचमा साँझ साँझ पर्ने बेलामा चाहिँ उनीहरूले सुरु गरेको रहेछ। त्यति बेला हामी दिनभरिको पटोल गरेर घुमेर आएर बसिसकेका थियौँ, बेसमै पसिसकेका थियौँ हाम्रो रम्मापुरमा। त्यो पछि फायर फाइट भयो। फायर फाइट भइसकेपछि ल ए तिमीहरू जाने भनेपछि फेरि हामी तयार भएर सिउनियातिर मुभ भयौँ। अगाडि अगाडि मुभ हुँदै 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 गयौँ, अलि अगाडिसम्म पुग्यौँ। तर हाम्रो कमान्डरले के भन्नुभयो भन्दा हाम्रो यहाँ पनि सुरक्षा हुन्न सर, राति परिसक्यो, त्यो भएर हाम्रो टोली त्योभन्दा अगाडि बढ्दैन सर, लगभग 3 किलोमिटर अगाडि छ, उताबाट आयो भने हामी हान्न सक्छौँ, नत्र हाम्रो यहाँ थ्रेट हुन्छ सर, हाम्रो मान्छे पुग्दैन भनेर हामीलाई ब्याक हुने आदेश आयो। अनि त्यो के पुल छ मैले ठ्याक्कै थाहा भएन, त्यो एउटा पुलभन्दा पारिपट्टि छ, फायरको आवाजहरू शून्य छ, तर हामी त्योभन्दा अगाडि बढेन। अनि हामीलाई अगाडि नबढ्नु, आयो भने त्यहाँ ब्लकिङको काम गर्नु अनि फर्क्यौ भन्ने आदेश आयो। अनि हामी फर्केर आयौँ। फर्केर उसमा बेसमा आयो। त्यो रातभरि अब तयारीमा बस्यो। अनि भोलिपल्ट त थपमा पनि जानुपर्ने हो, त्यो एरियामा सर्च गर्नुपर्ने भयो भनेर एउटा फ्रेस टोली, हामीसहितको टोली, अनि 5 नम्बर हुँदै त्यो सिउनिया हुँदै जयनगर हुँदै जाने मौका मिल्यो। अनि जयनगर हुँदै उसमा गयो, तलसम्म पुग्यो। तल पुगेपछि बबईको किनार किनारमा जुन ठाउँबाट भागेछन् भन्ने ठाउँमा हामीले 3वटा लास गाडेको ठाउँ भेट्यो। किन भन्दा नयाँ खनेको ठाउँमा लासै होला भन्ने गेसमा हामीले त्यो बालुवामा यति थोरै खनेर पुरेको त्यस्तो भेट्यौँ। अनि त्यो पछि अरू राउन्डहरू त्यस्तोहरू केही पनि भेटिएन, 3वटा लास भेट्यौँ। अनि त्यो पछि त बाँकी सुनेका कुरा हुन्, सुनेको कुरा भनेर अर्थ पनि भएन। अनि भोलिपल्ट जाँदाखेरि त्यो गणेशपुर घटना भोलिपल्ट होइन, हो भोलिपल्ट जाँदाखेरि होइन, त्योभन्दा अगाडिकै दिन जाँदाखेरि हामीले जुन एउटा हतियारधारीलाई भेटेको थियौँ, मैले त्यो त्यहाँ ठ्याक्कै जोड्न जानेन। हतियारधारी कस्तो भन्दा हामी पटोलमा यसरी हिँडिरहेको थियौँ, हिँड्दा हिँड्दै पछाडिबाट बच्चाहरू हेर्दै आइरहेको थिए। एउटा ड्रेस लगाएको मान्छे, के अरे यो स्कुल ड्रेस, हरियो ड्रेस लगाएको मान्छे, सर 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 सबै विद्यार्थीहरू आइरहेको थियो, ऊ पनि आइरहेको रहेछ, कसको मागेर आयो थाहा भएन। मान्छे हाइट होचो भएको, तर विद्यार्थी नै होला भन्ने कुरामा विद्यार्थी त हामी गएर ब्रेक बस्यौँ, अगाडि रोक्यौँ। त्यो घरको साइडमा ठ्याक्क हाम्रो मान्छे लास्ट मान्छे रोक्यो, हामी ब्रेक बस्ने यसो हल्टको इसारा गरेर रोक्यौँ। रोकिसकेपछि उनीहरूले विद्यार्थीलाई त के मतलब, उनीहरू त सुई सुई हिँड्छ नि त, आर्मीकै अगाडिबाट हिँड्यो तिनीहरू। त्यो मान्छे रोक्यो, रोकिएछ। पछाडिको हाम्रो भाइले, त्यही अनिल रायमाझी भन्ने भाइ, म मेरो बडी पार्टनर थियो, त्यसले थाहा पाएछ। त्यहाँ पछाडि मान्छे एकजना रोकिरहेको छ भने ए भाइ यहाँ यहाँ भनेर भनेपछि त्यो मान्छे अझ पछाडि हच्किएछ। फेरि अलिकति अगाडि गएपछि त्यो त्यहाँ भागिरहेछ के गर्ने भने अब सिपाहीले त इनिसिएटिभ लिन सकेन। अनि हलसाबलाई भनेछ, अरू सबै आयो कि त्यो मान्छे आएको छ नि त्यो शङ्कास्पद हो, त्यसलाई चाहिँ भनेपछि ए त्यहाँ दुईजना शङ्कास्पद मान्छे छ अरे जा भनेर पछाडिको सेक्सनलाई सेटमा खबर भयो। पछाडिको सेक्सन मेरो पहिला लिड गरिरहेको सेक्सन पछि दोस्रो तेस्रोमा बसिरहेको थियो। अनि जाउँ भनेर फर्केर गएको, कुन चाहिँ हो त्यो बाटोमा हिँड्ने मान्छे त धेरै छन्, कस्तो भन्दा बाटो पिचहरू पनि छैन, त्यो हामी के अरे खेतबारीबाट हिँडिरहेको छ नि त, खेतको आली आली हिँडिरहेछन्, माथि पनि एउटा छ त्यहाँ पनि एउटा छ, कुन मान्छे हो कुन मान्छे सबै विद्यार्थी छन्, अरू नर्मल मान्छे देखिरहेको छैन मैले। त्यो मान्छे म क्रस भएर गइसकेको छु, मलाई त्यहाँ हान्ने भए पनि हान्न सक्थ्यो। तर त्यो मानबहादुर खत्री भन्ने मेरो पछाडिको मान्छेले मभन्दा पछाडि दुईजना भाइले चाहिँ ए यो डराएको अघि न यहाँ यहाँ आइज भने खोइ, अनि के हो त पढ्छस्? अँ पढ्छु। अनि किताब पनि बोकिरह, पछाडि फर्की पछाडि फर्की भनेपछि यत्तिकै पछाडि फर्किन मानिँदैछ, पछाडितिर पेस्तोल राखिरहेको रहेछ, चाइनिज पेस्तोल छोपेछन्। छोपेपछि तुरुन्तै त्यसले ऊ गरेर यस्तो लग लगाएर ए डोरीले डोरीले बाँध्नु पऱ्यो भनेर त्यो सानो बच्चा, अब हामीले फेरि बच्चै हो कसैले राख्न दिए मात्रैको हो कि भनेर गएर हेरेको, पछि मान्छे रोल्पातिरको जस्तो मगर केटा रहेछ, होचो, अनि छिप्पड मान्छेको छालाबाटै थाहा हुन्छ नि त, अनि त्यस्तो एकदम पिम्पलहरू आएको अलिकति मान्छे छिप्पड मान्छे रहेछ। अनि त्यसलाई नियन्त्रणमा लियो। नियन्त्रणमा लिएपछि हामी जानुपर्ने धेरै टाढा थियो, अगाडिसम्म पुग्ने भन्ने थियो। अनि सेटमा उ गरेपछि त्यसलाई यता ल्याएर काउन्सिलिङ गऱ्यौँ। क्याप साहबले सोद्धाखेरि मलाई नमार्नुहोस्, म भन्नुपर्ने भन्छु भनेपछि ल तँलाई हामी मार्दैनौँ भन्, आज योजना के छ भनेपछि गुलरी हान्नुपर्ने योजना सबै। अनि आएर त्यो दोस्रो यहाँ हामी आएको थियौँ, यहाँ पनि त्यो ट्र्याक्टर लडेको कारणले चाहिँ तपाईँहरूको विफल भयो, त्यो हामीले यहाँ वारपार गर्ने लडाइँ थियो, त्यो अस्तिको लडाइँ पनि 3 दिन पछाडि कुरा, 3-4 दिन कति दिन पछाडि कुरा, यो पनि हामीले वारपार गर्ने भनेर आएको थियौँ। त्यो ट्र्याक्टरको कारणले चाहिँ सफल भएन, एक साइडको पल्टनै आउनु पाएन लड्नलाई। ती सबै यावत कुराहरू। अनि तपाईँहरू जो यता बाहिर निस्किनु भएको थियो त्यो टोलीलाई हामी मारिदिन्थ्यौँ, सबै सबका सबलाई मार्थ्यौँ। त्यो चाहिँ के भएको भन्दा तपाईँहरू गाउँभित्र पस्नुभयो र बस्नुभयो, गाउँमा बच्चा बच्ची पनि थिए, त्यो भएर हामीले फायर गरेनौँ भनेर त्यति बेला त्यहाँ माथि त्यो 5 नम्बरको एरियामा हामी जङ्गल एरियामा पुगेर बच्चा बच्चीलाई सोधेको थियौँ, यता ए माओवादीलाई देखाइदिएपछि यताउता भनेर। हाम्रो पोजिसन चाहिँ 8-7 त लिएका थियौँ, तर उनीहरूले हान्नै पर्छ भने त्यहाँको कमान्डरले, माओवादी कमान्डरले पनि यो गाउँमा भएको हिसाबले नहान, बाहिर निस्क्यो भने हान्नुपर्छ भनेर चाहिँ हामी यता गाउँतिरै फर्केर आएको कारणले हामी बचेछौँ, नत्र त्यहाँ दोहोरो हुने रहेछ, ठुलो क्षति हुन सक्ने भन्ने चाहिँ त्यो खबरबाट हामीले पछि बुझ्यो। अनि त्यहाँसम्म चाहिँ यो घटनाको मैले अब अन्तिम भएको
त्यो उनीहरूले संयमता अपनाएको जस्तो होइन, संयमता अपनाए।
अपनाएकै हो, अपनाए अपनाए थाहा भएन, त्यो भाइले भनेको अनुसार जुनलाई हामीले पेस्तोल समात्यौँ, पछि त्यसलाई लिएर आएर पछि हेलिकप्टरै ल्याएर त्यो मान्छेलाई उसमा पठाइयो, पिर्तनामा लिएर गइयो।
गणेशपुरमा त्यहाँ ठुलो क्षति भयो माओवादीको। अजय दलले अर्को दिन ब्रिफिङ गरे भिडियो अहिले पनि हेर्न सकिन्छ होइन,
हो हो, अजय दलको क्षति, अजय दलले क्षति गर्नुको एउटा कारण छ है। त्यहाँ कस्तो भन्दा लगभग साँझ भइसकेको थियो, एक त उनीहरूलाई त्यति मान्छे आउँछ भन्ने आकलन थिएन। अर्को कुरा के थियो भन्दा तिनीहरूको गलिल भनेको हतियारमा नाइट साइट हुन्छ, रातिमा रेडियम बल्छ, त्यो रेडियम मात्रै कभर गर्न सक्यो भने जहाँ हान्नुपर्ने त्यहाँ गोली लाग्छ। अरूले हामीले नर्मल साइडवाला हतियारबाट हान्यो भने गोली लाग्दैन। मान्छेको ह्युमन एरर भन्छ, रातिमा त्यसले सही देखे पनि त्यो ठाउँमा गोली लाग्दैन होइन। तर त्यो उसमा गलिल हतियारमा जुन छ हो, त्यो उता बेलायत के अरे, बेलायत भन्दा के अरे त्यसको नाम इजरायली हतियार हो।
त्यो अजय दलसँग थियो।
अनि त्यो इजरायली हतियारमा चाहिँ नाइट साइट फिट भएको हुन्छ, त्यसमा हान्यो भनेपछि त्यसको रेडियम बल्छ। रेडियम भनेको तपाईँहरूलाई थाहा होला, रातिमा उज्यालो बल्ने जुनगिरीको ऊ जस्तो पछाडि बल्या हुन्छ नि जुनगिरीको, त्यस्तो बल्छ।
त्यो भएर त्यसले कभर गर्न सायद चाहे हजुरले एम नगरेरै हाने पनि के अरे कुदरती सिधाइ भन्छ हाम्रो भाषामा, कुदरती सिधाइ हासिल गरेर हाने पनि टार्गेटलाई कभर गऱ्यो भने गोली लाग्छ। त्यो भएको कारणले साँझ भएपछि पनि टार्गेटमा गोली लाग्नुको त्यो मुख्य कारण हो एउटा मेरो विश्लेषण। अर्को कुरा गाउँ थियो त्यो एरियामा, गाउँबारीमा पहिला लडे, त्यो भएर हो त्यो गाउँबारीमा ढलेपछि गाउँभन्दा होचो भइहाल्ने, अब बाटै नदेखिने, उठ्यो भनेपछि त्यो आड लिनलाई त आलीमा लिनु पनि त, आली अथवा नजरिया आड मात्रै थियो त्यहाँ।
गहुँ त्यहाँ खाली हो।
त्यो भएर उनीहरूले के अरे अझ दलले हान्दाखेरि त्यो गाउँमै पनि लाग्यो। उनीहरू त्यस्तो गर्न भुइँमा बस्यो भनेपछि आलीमै सुत्नु पर्थ्यो, अगाडि देखिन्थेन, आइसक्यो कि आएन भन्ने देखिन्थेन। त्यो कारणले गर्दाखेरि त्यहाँ अलिक बढी क्षति भएको मैले देखेँ।
तपाईँ अर्को चाहिँ घटना यो जिमझडी होइन, दिमझडी घटना, दिमझडी भन्ने कालीकोटकै थियो, कालीकोट बस्दाखेरिको त्यो के थियो, कस्तो थियो त्यो दिमझडी चाहिँ?
जिमजडी हो, जिमजडी कालीकोटको जिमजडी हो त्यो। हो, कालीकोटको जिमजडी भनेको कालीकोटमा एसी चलिरहेको थियो, एसएलसी, त्यति बेलाको एसएलसी।
एसएलसी।
एसएलसी चलेपछि गाउँ गाउँबाट खबर कस्तो आयो भने एसएलसी दिने नाउँमा, एसएलसी दिने नाउँमा चाहिँ माओवादीहरू पनि नजिक नजिकमा आइरहेछन्। अब गाउँको मान्छे त को काउन्सिलिङ गर्न पाउँदैन। पहिला त जिल्ला सीमित हुन्थ्यो, त्यहाँ कोठा लिएर बस्ने एसएलसीको मान्छे बस्यो, अर्को मान्छे बस्यो, चारैतिर त्यो जिल्ला सुरक्षा समितिको निर्णयअनुसार चारैतिर आउने नाकाहरूमा सर्च गरिन्थ्यो। त्यहाँ मान्छेहरू धेरै आइसके, यहाँ धेरै माओवादीको हरकत छ, अब जिल्ला हान्ने योजना छ, त्यो भएर तपाईँहरूले अलिकति सजगता अप्नाइदिनु पर्यो, सर्चहरू अपरेसनहरू गर्नु पर्यो भन्ने खालको हाम्रो मेस साहबलाई आदेश गएछ। गएपछि हाम्रो एकजना मेस साहब क्याप्टन साहब भइसिन्थ्यो, अशोक कुमार खाँड भन्ने, उहाँले अपरेसन लन्च गर्नुपर्छ, अपरेसन मेरो ढाँचामा हुनुपर्छ भन्ने खालको त्यहाँ प्रपोजल दिइबसेछ गुल्मपति साहबलाई। अनि अपरेसन कस्तो हुनु पर्यो भने पर्सि एसएलसी सकिएर मान्छे रिटर्न हुन्छन् गाउँतिर, गाउँतिर जाने क्रममा एक घन्टाको ग्यापमा हतियारसहित मान्छेहरू, हतियारधारी मान्छेहरू, मैले सिभिल कपडामा जो मान्छे गेटअप हेर्दाखेरि पनि आर्मी जस्तो देखिन्न त्यस्तो मान्छे यही ऊ टोलीसहित विद्यार्थीहरूसहित म चाहिँ उता पठाउँछु। विद्यार्थीहरू जाने समय हुन्छ यही एरियामा चाहिँ उता पठाउँछु, गाउँतिर लिएर जान्छौँ हामी। जाँदाखेरि उनीहरू पनि सरप्राइजमा कति मान्छे आए कति गए, सिभिलमा आछन् भन्ने थाहा हुँदैन, कोबाट अपरेसन भन्छ त्यसलाई, त्यो हिसाबले हामी जान्छौँ। गाउँमा पुगेपछि हामी खबर गर्छौँ। खबर गरेपछि हाम्रो अपरेसन टिम चाहिँ त्यसको एक घन्टापछि मुभ हुन्छ। एक घन्टापछि मुभ भएर हामीले जहाँ भन्छौँ जसरी भन्छौँ त्यो ठाउँमा चाहिँ अपरेसन गर्ने भनेर 10 जनाको टिम क्याप साहबले लिएर अगाडि जाने भन्ने योजना भयो। अनि क्याप साहबले ल ल बिहान 6 बजी हिँडिसक्नुपर्छ भनेर खानासाना खाऊ भने खाना खाएर प्याकस्याक गरेर, अरू प्याक हुन्थेन, ड्राई फुड हुन्थ्यो, ड्राई रासन भन्ने हाम्रो आर्मीबाटै प्याक भएको त्यो रासन झोलामा हालेर अनि सिभिल टोली जुन जुन चुस्त अलिकति एक्सन गर्न सक्छन्, क्याप साहबलाई लाग्यो कि त्यो एक्सन गर्न सक्ने मेरो टोली यो हुनसक्छ भन्ने खालको टोली जम्मा गरेर तिनीहरूलाई ब्रिफिङ गरेर तिमीहरू चाहिँ अगाडि मुभ हो भनेर एउटा जेसिओको कमानमा सर्लक्क पठाइबस्यो। अब त्यो टोली अगाडि मुभ भइसक्यो। हामी अबको एक घन्टा पछाडि चाहिँ होइन जेसिओ कमान, सरी आफ्नै कमानमा लिएर गइसक्यो। पछाडि जेसिओ कमानमा चाहिँ अर्को टोली आउने, त्यो ठुलो टोली चाहिँ 80 जनाको टोली पछि लिएर आउने, तिमीहरूले जुन अपरेसन गर्ने टोली पछि लिएर आउने, कमान्डर म त्यहीँ हुन्छु, तर अहिले चाहिँ म सहित यो 10 जनाको टिम चाहिँ जान्छ त्यहाँ हिट एन्ड रन गर्न सक्ने टोली। कोही अब त्यहाँ लुकेर बसेको त्यस्तो मान्छेहरू छ भने सानोतिनो टिमलाई त 10 जना भने आर्मीको 10 जना टिमले त क्लियर गर्न सक्छ भन्ने हिसाबले जाउँ भनेर लिएर हिँड्यो। हिँडिस्यो। गएपछि जाँदा जाँदै तल झरिसकेपछि रेङ्गेलीभन्दा अलिकति माथितिरबाट सर्लक्क बदालकोट भन्ने ठाउँ छ, ठुलो खोल्सा, त्यो बदालकोटमा गाउँ छ। त्यो गाउँमा मान्छेहरू जम्मा गरेर मान्छे आएको थियो कि नै, के भएको थियो, कस्तो भएको थियो भनेर क्याप्साले सोध्न थाल्दा केटाहरूले त्यहीँनिर हेर्ने कुरा त भएन। अनि नथाहा पाए जस्तो गरेर क्याप्साको गार्ड चाहिँ यहाँ त्यहाँ एउटा छ, क्याप्सालाई त्यहाँ चिन्ने मान्छे पनि बदालकोटमा, अरू जुन टोली छ सिभिलियन टोली 10 जनाको टोलीमा 8 जना टोली, 2 जना त्यहाँ भयो, 8 जना टोली ल जाऊ तिमीहरू अगाडि हिँड्दै गर म आइहाल्छु भेट्छु भनेर पठाइसकेछ। त्यो टोली त अब क्याप्सा टोली आउँदै होला भन्यो, हिँड्दै गऱ्यो हिँड्दै गऱ्यो हिँड्दै गऱ्यो, ग्याप ठुलो भइसक्यो, जिम्जडी भन्ने ठाउँसम्म पुगिसक्यो। म भर्खर मात्रै अर्को अपरेसन गरेर म चाहिँ त्यो अपरेसनमा नपरेर म त्यसको सपोर्टमा भनेर पारि तालाकोट भन्ने ठाउँमा पोस्टमा गएको थिएँ। तालाकोट भन्ने ठाउँमा मेरो टिम लगेर 10 जनाकै टिम, 1 10 को भन्ने हुन्छ हाम्रो टिम, एकजना कमान्डर बाँकी 10 जना टिम लिएर म त्यहाँ गएर बसिरहेको थिएँ। ठ्याक्कै देखिने आँखाले देखिने वारिपारिको घटना। अनि क्याप्साको टिम तल गएको थियो, त्यहाँ पारि जिम्जडी भन्ने ठाउँमा सर हाम्रो टोली गएछ। आधा टोली चाहिँ फेरि त्यहीमा पनि आधा टोली डाँडामा बसेछ। भोक लागिसक्यो, अहिले 10 बज्ने बेला भइसक्यो, क्याप्सा पनि आउँदैन, सेट पनि छैन होइन। अब के गर्ने त भनेर बसेर खाउँ त, अब भोक लाग्यो, चाउचाउ साउचाउ खाउँ भनेर टोलीले खोलेर खान लागेछ। दुई तिनजना दुई तिनतिर फर्केर दुई तिनजना फेरि अलि पारि जानुपर्छ भनेर हिँड्दै गरेछ। अब एकै ठाउँ ग्रुप भयो त शङ्का पनि हुन्छ। अब दुईजना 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 गरेर हिँडा भयो, तिमीहरू बढीमा नछुट्ने, बाँकी चाहिँ छुट्दा केही फरक पर्दैन भनेर क्याप साहबले बयान गरेर पठायो तिनीहरूलाई। त्यहाँ पुगिसकेपछि त्यहाँ माथि डाँडोमा एकजना ओपी रहेछ, त्यसले सिटी बजार रहेछ पहिला।
माओवादीको
त्यसले चाहिँ सिटी कस्तो बजार रहेछ भन्दा त्यो हाम्रो टोली आयो भन्ने सिटी होइन, त्योभन्दा पछाडि 1 घन्टा पछाडि आर्मीको मान्छे हाम्रो त्यो 80 जनाको टोली त्यहाँबाट हिँड्यो, पुलिस सहितको टोली। त्यो हिँडेपछि इसारा गर्नलाई त्यसले सिटी बजार रहेछ। अनि तिनीहरूलाई शङ्का लागेको रहेछ, के हो यो सिटी बजाउँछ, यो बाख्रा चराउन आयो होला, बाख्रा चराउनु पहाडतिर सिटी बजाउँछ, सुई सिटी बजाएपछि बाख्रा आयो आयो भनेर आउँछ, त्यो हिसाबले होला भनेर शङ्का गरेन। खाना खान थाल्यो। अनि अलिअलि खायो, अलिअलि क्याप साहबले आदेश नआएसम्म खानुहुन्न भन्ने सोचमा त्यहाँ बस्यो। अनि क्याप साहब हिँडेर अलि अगाडि जानुपर्छ भन्ने सोच हुनुपर्नेमा उसले त्यहीँ अर्को मान्छेलाई आथ्यो भनेर बुझेपछि त्यसलाई काउन्सिलिङ गर्ने, त्यसलाई बोला म सोध्छु भन्दा भन्दै त्यहाँ लगभग 1.5 घन्टा 1 घन्टा 1.5 घन्टा त्यहाँ बिताइदिनु भयो। अनि त्यो टोली अब अगाडि बढ्नुपर्छ, तलबाट टोली गइसक्यो, हाम्रो टोली गइसक्यो भने पारिपट्टि पुलिसहरू बसिरहेको, जुन जिम्जडी ठ्याक्क घरको नजिकमा दुई तिनजना पुलिसहरू यताउता हरकत गर्दैछ, कम्ब्याट लागेको मान्छे पनि देख्दो रहेछ होइन। अनि ए हामी यहाँ बसे बसे गरेका छौँ, त्यहाँ यस्तो छ कि यो बाटोबाट यसरी घुमेर जाने, हाम्रो बदालकोटबाट भित्र पसेर जाने यो खोला भयो, यसरी जाने यस्तो डाँडो छ, यसरी पसेर यहीँ पारी आइपुग्ने, एउटा सिधै तल गएर यहाँ पारी आइपुग्ने। यो बदालकोट घुमेर आउने जुन टोली हामी ढिला भइसकेछौँ क्याप्सा पछाडि छोडिएको कारणले, यो जिल्लाको टोली जुन 80 जनाको टोली छ त्यो टोली अगाडि पुगिसकेछ भन्ने सोचमा जाउँ जाउँ भनेर मोटामोटी प्याक गरेर हामी त अगाडि हिँड्नुपर्ने हो, त्यो टोली अगाडि आइसकेछ भने सुई सुई गएपछि ओए को भनेछ, ए हामी हो हामी हो भनेछ त्यो ऊहरूले, माओवादीहरूले, माओइस्टहरूले हामी हो हामी हो भनेपछि गोली हान्ला है हामी हो भनेर भनेछ।
तपाईँहरूको सेनाको साथीहरूलाई?
नाइ साथीहरू भन्दा नि हाम्रै त्यो सिभिल टोलीलाई अनि को हो थाहा छैन, हामी हो हामी हो भनेछ।
ए
अलिकति तिनीहरू फेरि अझ शङ्का गरे छैन, यस्तो ओह्रालो ओह्रालो ठाउँ छ, उसको के अरे सल्लोको रुखहरू छ क्या, ठ्याक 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 दुई तिनवटा सल्लोको रुख एउटा एउटा पछि अर्को छ। त्यो ओह्रालोमा सल्लाको कुसुम भन्ने हुन्छ नि, खसेको पात, त्यो चिप्लिने खालको छ क्या, चिप्लिन्छ भने ऊ भुइँतिर हेरिरहेछ दुई तिनजना हाम्रो हिँडेको मान्छेहरू। अनि हतियारधारी टोली छ, पुलिसको टोली होला, तिनीहरूसँग गएर भेट्नु पऱ्यो भने एकजना दिपक विष्ट भन्ने हाम्रो जोडा हो, मेरो जोडा हो, होचे थियो। त्यसलाई चाहिँ कसरी छनौट गरेको भन्दा भलिबल सलिबल खेल्ने पराए मेसाबको बडीगार्ड, अहिले तपाईँको जस्तो कपालको स्टाइल छ सेम त्यस्तै स्टाइलको लगाएको मान्छे, गरेको मान्छे, कपडा सपडा लगाउँदा होचो होचो देखिने, विद्यार्थी जस्तै देखिने मान्छे, सुई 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 अगाडि पछाडि एसएमजी हतियार हालेका गइसकेपछि पुलिस भनेर गएको छ नि त त्यहाँ त, ऊ अगाडि जानुपर्छ तिनीहरूभन्दा भनेर ठ्याक्कै त्यहाँनिर घरनिर पुग्ने बेला ओए यो त मेजरको बडीगार्ड हो हान भनेर त्यहाँ भनेछ। बल्ल झस्कियो कि त्यो ऊ रहेछन् माओइस्टहरू रहेछ भन्ने थाहा पायो। हाम्रो टोली त त्यहाँ पुगेकै छैन, यहीँ जिल्लाभन्दा अलिकति तलतिर मात्रै झरेर रहेछ। हान भनेपछि त्यहाँ यति फायर भयो कि लगभग त्यो टोलीलाई हान्न भनेर एम्बुस साइटिङ गरेर रहेछ। अब त्यो गएपछि त सेक्युरिटी लुज भयो। हान भनेर वारिपट्टिका भित्ताका हाम्रा भएका 6 जनालाई पनि हाने। अनि त्यो उनीहरू त तलतिर हेरेको छ, कहाँबाट फायर आयो भन्ने समेत पनि थाहा भइन्छ। पहिला त पटटट फायर आयो। अनि म ठ्याक्कै पारिपट्टि थिएँ, लगभग रेन्जको हिसाबले त्यस्तै वारिपारी गर्दाखेरि होला 1500 मिटर जस्तो, तर पहाडको केस कस्तो हुन्छ देखिन्छ, पारि जे भइरहेछ हर्कत देखिन्छ, वारिपारी डाँडोले देखिन्छ।
वारिपारीको डाँडो हो,
तर जानलाई मलाई टाइम लाग्ने, जानलाई म तल झरेर जाने अथवा यस्तो कुनाबाट भित्र गएर फेरि आउनु पऱ्यो।
तल झर्नुपर्ने होला।
त्यो बदालकोटको माथिको गाउँबाट जानु पऱ्यो। म त माथि चुट्टी कभर गरेर बसेको छु नि त। अनि मलाई गणपति साहबले, गुल्मपति साहबले त्यो ताराकोटको कमान्डर को हो भने, सर म हमाल हजुर भने, ल तँ माथिबाट सिधै जा त उसमा सपोर्टमा जा, माथिबाट तैँले टोली लिएर जा भनेर मर्जी भयो। त्यो पछि म लागेँ त्यो माथिबाट सपोर्टमा। खबर के भएको भनेरै पहिला त थाहा छैन। सर हाम्रो टोली अगाडि गएको जुन सिभिल टोली थियो, कोभर टोलीमाथि फायर भएको छ, कसैले पनि कन्ट्याक्ट गर्दैन। कन्ट्याक्ट कसरी गरोस्, कन्ट्याक्ट सेट भएको क्याब साहब यहीँ बदालकोटमै तल कुनामै छ, मान्छेलाई काउन्सिलिङ गर्दै थियो। उहाँबाट दौडेर जाने बेलामा 20-25 मिनट लाग्ने पाहाडको बाटो, उनीहरू वहाँ गएर भात खान टोली भात खान लाग्यो, के अरे त्यो चाउचाउ खाँदा खाँदा अलिकति ढिला भएर अगाडि जाने बेलामा त्यहाँ हान्यो। हानेपछि यति ठुलो फायर आयो अनि त्यहाँ गुल्मलाई यहाँ हामी आइपुगेनौँ, हामीलाई चाहिँ हामी त्यहाँ पुग्न ढिला हुने भयो भने क्याब साहबले त्यहाँ चाहिँ 81 भन्ने, 81 मोटर भन्ने हुन्छ, 81को रेन्ज भनेको लगभग 5000 5100 मिटर हो। 5000 मिटर भने 5 किलोमिटर, 5 किलोमिटर टाढा भने त्यहाँनिर खसाइदिनु पऱ्यो बम।
5 किलोमिटर हो।
हाम्रो टोलीलाई चाहिँ त्यहाँ हताहत भइसक्यो भन्ने कुरा भयो। किन हाम्रो टोलीले हतियार झोलाबाट झिक्न नि पाएन।
8 जना
8 जनामा 2 जना वारी छुटे 6 जना, 6 जनाले हतियार झिक्न नि पाएन।
6 जना
डाङ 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 र ढुङढुङ हानिसक्यो। हानिसकेपछि झोला त्यहीँ छोडेर मासतिर भाग्न नसकिने अवस्था, तलतिर त्यो कुसुमले चिप्लिएर जान मिल्ने, त्यो चाकले घसेर पनि त्योभन्दा तल छाङ्गा छुर भिर छ, त्यो भिरबाट खसेर मान्छे मर्ने छ क्या। मर्ने भन्दा नभेटिने, कर्णालीमै खस्ला जस्तो, कर्णालीको यतापट्टि घाँसमा खस्यो। त्यहाँ पुग्ने बेलामा मान्छेहरूले त अब सबै सकियो भन्ने भयो नि त हाम्रो त। अनि तलको टोलीलाई पनि दौडी भन्छ, त्यहाँ दौडेर पुग्नै मलाई 1 घन्टा लाग्छ भन्छ। भारी बोकेको फौज छ त्यहाँ, हतियार त्यहाँ छोडेर रन्केछ, के अरे हतियार भनेर ठुलो झोला छोडेर टोली त्यहाँ दौडेर अनि क्याप्साको टोली त्यहाँ पुग्यो। अनि पुग्दाखेरि त त्यहाँ क्लियर गरेर त्यहाँ भएको झोला सोला हाम्रो लिएर गइसकेको छ, तिनीहरूले लगेछ।
माओवादीहरूले लग्यो,
कमान्डरको गलत योजनाको कारण भएको नि त त्यो त, आफूले लिएर जाने टोली त आफू हुनु पऱ्यो नि त इन्डिया। त्यो भइसकेपछि लिएर सुई गयो, माथि डाँडा पुगिसक्यो तिनीहरू। हाम्रो टोली स्याँ स्याँ गरेर फोक्सो मुखमा आएछ, त्यहाँबाट दौडेर त्यता पुग्ने बेला ट्याक्टिकल जानु पऱ्यो, उकालो छ त्यहाँ पुग्ने बेलासम्म। त्यही हाम्रो 81 पनि अब टाढाबाट हानेको पिन पोइन्ट त हान्न सक्दैन, त्यो त बम मात्रै भयो। अब त्यो थोरै मान्छेलाई लगभग कति थिए मान्छे, मेरो विचारमा 50-60 100 जना जति थियो होला। त्यहाँ हामीले देख्दाखेरि 20-25 जना टाढाबाट देखे, अब अलिकति त्यो 1500को रेन्जमा टाढा भयो नि त।
माओवादीहरू।
म माथिबाट त्यो उसको नजिकमा पुगेँ, तिनीहरू उता भारतरी सिकु भारतरीतिर पछाडि भागेछ। अनि भागिसकेपछि हाम्रो टोलीलाई ठ्याक्क गोली एकजनालाई जयलाल गुरुङ भन्नेलाई पेटमा लागेछ। पेटमा कस्तो भन्दा हाम्रो यहाँ राख्छ नि त म्यागजिनहरू, हतियारको म्यागजिन, दुईवटा म्यागजिन छेडेर ठ्याक्क त्यहाँ गएर अडिएछ मात्रै कि गोलीभित्र
मान्छेलाई लागेन, शरीरमा लाग्यो,
लाग्यो, मान्छेलाई नै लाग्यो। तर कस्तो भन्दा निस्किन पाएन त्यो दुई, त्यसले गर्दाखेरि डिले भयो क्या, अलिकति ढिला भयो त्यो बुलेट।
त्यो स्पिड कम भयो।
पुरै छेडेर जान्थ्यो नि त यतातिर, तर यहीँनिर आएर बसेछ।
गति
भित्र चाहिँ गोली छ, छाम्दाखेरि यहीँ भेटिन्छ, तर त्यो म्यागजिनले गर्दा अहिले हामीले त्यहाँ म्युजियममा नि यस भैरवगढमा यो जयलाललाई गोली लागेको भनेर त्यो देख्न पाइन्छ। हजुर भैरवगढ अहिले उसमा छ, के अरे यो धादिङ बेसीमा, यहाँ काठमाडौँ जाने क्रममा त्यहाँनिर हजुरले गएर पसेर उ गर्नुभयो भने, हेर्न चाहनुभयो भने सायद त्यो पनि भेट्न, यदि कमान्डरले अलाउ गरेको खण्डमा त्यो उता पठाइसक्यो कि सकेन, हतियार बुझाइसके भए पिर्तना लयो जस्तो लाग्छ। त्यो हतियार त हाम्रै अथोरिटीको ऊ थियो म्यागजिन, त्यो म्यागजिन दुईवटा म्यागजिन राखेको, दुइटै म्यागजिन प्वाल पारेर भित्र गएर ज्यानमा लागेछ।
त्यो बनाएर राखेको छ त्यो।
हामीले त्यहाँ पहिला गढमा हुने पछि त म पोस्टिङ आएँ, अनि त्यति बेला त्यहाँ कोतमा गयो भनेपछि जयलाललाई गोली लाग्दाखेरि छेडेको म्यागजिन भनेर
त्यो म्यागजिनहरू सुरक्षित राखेको छ।
सुरक्षित, त्यो कि इतिहास पनि भयो, अर्को कुरा सबलाई हेर्दाखेरि त्यो देखाउनु पनि भयो, त्यो हिसाबले राखिरहेको थियौँ। अनि त्यो घाइते अरू दुई तिनजना खसेछ तल, त्यो उसबाट भिर जस्तोबाट खसेर तलतिरबाट ठ्याक्क कोप्चो यस्तो ढुङ्गा तलबाट माथि आएर छरा खस्ने, त्यहाँनिर ढुङ्गा यति उठेको, त्यस कस्तो ठ्याक्क पछाडि चाकले घसेर यो पिठ्ठुले घसेर सर तल खसेछन्। खसेपछि त्यो झोला दुईजनाको झोला बचेछ, दिलबहादुर ढकाल अनि अर्को दिपक विष्ट, अनि आएर जयलाल गुरुङ, अनि अर्को को जो समथिङ समथिङ अरू मान्छेहरू त्यहाँ खसेर बचे। सबै चाहिँ लाई आएर ताकेर गोली हान्न पाएनन्। पारिबाट त्यो बम पनि हामीले हान्यो, माथिबाट हाम्रो टोली पनि आयो, मेरो टोली पनि आएर फायर गर्यो। अनि पछि एकछिनपछि हामी सर्च गर्दाखेरि हेलिकप्टर आयो, त्यो घाइतेलाई तुरन्त इभ्याकुएट गऱ्यौँ हामीले। अनि अर्को मान्छेको पनि गोली हातमा लागेको थियो, दिल्ली ढकालको त्यो हातमा चोट लागेको थियो यस्तो हातमा। अनि अर्को कोतर कातर भनेको त्यो उसमा ढलेर, किन झोलासहित ढलेर, अनि त्यो हाम्रो हतियार दुईवटा एसएमजी त्यहाँबाट लग्यो, उनीहरूले लग्यो।
दौड्दाखेरि
अनि त्यसपछि अरू म्यागजिनहरू भन्नाले त्यो नखोलेकै जुन जुन झोलामा थिए तिनी म्यागजिनहरू लग्यो। त्यसपछि लगेको भन्नाले अब त्यो मिला छ कि छैन भन्ने पछि मेस साहबलाई, क्याप साहबलाई त्यहाँ काउन्टिङमा के अरे त्यसको इन्क्वायरीमा पिर्तनामा बोलाएको थियो। पछि सायद त्यो के के भयो अनि त्यो कुरा चाहिँ त्यो घटनामा पछि हामी गयौँ, हान्दै गयौँ, क्लियर गऱ्यौँ, फर्क्यौँ, आयौँ।
माओवादीहरू त्यसपछि के भागे?
माओवादीहरू त भागे। त्यो पछि तिनीहरू कस्तो भन्दा हामी माथिबाट गयौँ, मैले दुई चारवटा ट्विच मोटरको बमहरू माथि आएर हान्यो, टाढाबाट चाहिँ एलएमजीको फायर गर्यो। जाँदा जाँदा हामी पुग्ने बेला कस्तो भन्दा हामी धेरै भित्रबाट हेर्दाखेरि रेन्जमा भए पनि धेरै भित्रबाट जानुपर्ने थियो। हामी माथिको कभर गर्न गएको भने अहिले पर भित्तासम्म पुग्यो, तिनीहरू त्यहाँबाटै ग्रुपमा नभएर छरिएर भागेछ। अनि आधा मान्छे तलतिर कर्णाली साइडमा, आधा मान्छे सिकु साइडमा, आधा त्यो भारतारी के के भन्छ त्यता साइडमा गएछ। अनि गएपछि भेटिएन मान्छेहरू,
माओवादीहरू भेटेन, त्यहाँ घाइते मात्रै हुनुभयो नि तपाईँको साथ?
भेटिएन त। हाम्रो एकजना घाइते भयो, अनि दुईजना घाइते, त्यो एउटा हातमा लागेको र उसमा लागेको, घुँडामा, त्यही उसमा लागेको मान्छेको घुँडामा पनि लागेको थियो, पेटमा लागेको मान्छेको। अरू चाहिँ त्यस्तो त्यो हाम्रो अपरेसन सफल नभएको भनेको त्यहाँ पनि
त्यो उनीहरूले क्याप्टनको बडीगार्ड हो भने कसरी चिने अथवा पहिले केही
नै। के भन्दा मेजर साहब जिल्ला झरिराख्ने, अनि मेजर साहबसँग त्यो चुस्त एकदम मान्छे फुर्तिलो फुच्चे मान्छे, मेजरको बडीगार्ड हिँडिराख्ने, तिनीहरूले त चिनिराखेको भए, हामीले चाहिँ अब नचिनिने तरिकाले हिँडेको भयो।
मेजरको बडीगार्ड भन्थे?
त्यहाँनिर आउने बेला ओहो यो त मेजरको बडीगार्ड हो हान भनेर त्यसलाई चाहिँ मेन चिनेको, टार्गेट चिनेको परेपछि बल्ल तिनीहरूले फायर गर्यो भने, नत्र नजिक पुगिसकेको।
नत्र नचिन्ने पनि हुन्थ्यो।
नचिनेरै करस हुन्थ्यो, अरू मान्छे लागे भए। उही त्यो दिपक विष्ट गएको हुँदाखेरि चाहिँ उसलाई चाहिँ त्यस्तो
उनीहरूले चाहिँ कमान्डरका गतिविधिहरू निहाल्दा रहेछन् भनौँ न होइन, किनभने बडीगार्डसम्म चिन्नु भनेको त
हो। नै धेरै सबै मान्छेलाई प्रायः चिनेर राख्ने आर्मीको ऊ। फेरि हामी भलिबल सलिबल पनि खेल्ने, भलिबल खेल्दाखेरि जिल्लाभरिका मान्छेहरू आएर, सानो त हुन्छ नि जिल्ला पहाडको, त्यसमा भलिबल सलिबल खेल्दाखेरि पनि त्यो मान्छेलाई सब चिन्ने। लिफ्टर भयो एक त, लिफ्टर भन्नाले त्यसलाई के भन्छ, लिफ्टरै भन्छ क्या अरे। त्यो खेलमा पनि इन्ट्रेस्ट दिने एकदमै फुर्तिलो मान्छे भएको हिसाबले आर्मीमा हुन लायक ज्यान चाहिँ होइन। फेरि होचो भयो, होचो भएपछि यस्तो होचो मान्छे नै हुन्छ भनेर मान्छेलाई क्या अलिकति क्युरियोसिटी, यस्तो मान्छे फेरि भुरुङ जस्तो फास्ट उफ्रिने, त्यस्तै जम्प गर्ने, हामीहरूभन्दा धेरै अगाडि के त्यो मान्छे।
तर हाइट चाहिँ पुग्दैन थियो होइन आर्मी?
हाइट चाहिँ अलिक कम थियो।
ए
त्यो भएर अब त्यो मान्छेले त्यस्तो पहिचान बनाएर गयो हाम्रो पल्टनमा। त्यो मान्छे अझै पनि मलाई याद आउँछ कि त्यो खतरा मान्छे हो त्यो।
त्यो खेलकै कारणले उनी आर्मीमा
खेलको मात्रै नभएर खेलको मान्छे न गेममा पनि आइक्यू लेभलमा पनि त्यो खत्रै थियो मान्छे।
ए त्यहाँबाट तपाईँहरू कति समयपछि फर्किनु जब त्यो माओवादीहरू पनि त्यस्तो दोहोरो ठुलै लडाइँ भएन, तपाईँको त्यही 6 जनाको टिमलाई चाहिँ उनीहरूले क्षति गराए, हतियार पनि लगे होइन। त्यसपछि तपाईँको टिम आइसकेपछि सर्चिङ पनि गर्नुभयो होला।
हामीहरूले सर्च गऱ्यौँ, सर्च गर्ने जस्तो त्यस्तो डेडिकेटेड ठाउँ थोरै थिएन। एरिया सर्च गऱ्यौँ, गाउँ गाउँ लगायत माथि जङ्गल समेत सर्च गऱ्यौँ। हामी माथिबाट गएको टोली त्यो थियो। अनि हेलिकप्टर आयो, मान्छे घाइते भएको हिसाबले हेलिकप्टरतिर ध्यान भयो। तलबाट गएको जुन 80 जनाको टिम भने त्यो टोली पनि त्यहाँ पुग्यो, त्यो जुन जिमजडी भन्ने गाउँमा सर्च गर्यो त्यो टोलीले। अनि त्यतिखेर उनीहरू गएर अलि माथि टाढातिर जहाँनिर म पुगेँ त्यो ठाउँमा हाम्रो टोलीले लगेको त्यो के भन्छ चाउचाउहरू, ड्राई रासनहरू, ड्राई फ्रुटहरू, त्यो प्याकहरू खोलेर खाएको, त्यो चाहिँ भेटियो, खोलेर खायो भनेपछि त अलिकति ग्याप पनि भइसकेको थियो। हामी त्यहाँ पुग्ने बेलासम्म 1 घन्टा 1.5 घन्टा भइसकेको थियो। त्यो भएर उनीहरू त्यति हतोत्साही भएन, त्यो बम झर्ने ठाउँहरूमा चाहिँ भाग्यो होला।
हजुर,
अनि त्यो पछि तितर बितर भइसकेपछि एक एक दुई दुईजना जाँदाखेरि तिनीहरूले खाएको हुनुपर्छ, त्यो मेरो अनुमान।
हिजोका अनुभव अनुभूतिहरूको विषयमा सुन्यो। छोटोमा तपाईँ एउटा पुस्तक लेखनको तयारीमा पनि हुनुहुन्छ, त्यसको विषयमा कुराकानी गरौँ। त्यो पुस्तकमा तपाईँको हिजोको अनुभव अनुभूति आफ्नो एउटा चाहिँ संस्मरण टाइपको, आत्मवृत्तान्त टाइपको रूपमा लेखिराख्नु भएको छ होइन।
हजुर,
त्योभित्र पछि प्रकाशन होला। अब खासमा चाहिँ यो जुन 10 वर्षे यो जुन द्वन्द्व भयो माओवादीको ऊबाट भन्दा जनयुद्ध भनौँ, द्वन्द्व भनौँ, जे भने पनि त्यसलाई अध्ययन गर्ने बुझ्न चाहने मानिसहरूको लागि पनि तपाईँको त्यो लेखनले राम्रै फाइदा, पढ्न रुचि राख्नेहरूको लागि फाइदा पुग्ने होला। त्यसबाहेक अरू के के कुराहरू त्यो पुस्तकभित्र समेट्दै लेखिराख्नु भएको छ, कस्तो टाइपको छ त्यो पुस्तकलाई चाहिँ?
त्यो पुस्तक लेख्ने मलाई कहाँबाट प्रेरणा मिल्यो भने जब म अफ्रिकामा गएँ मिसनमा, त्यति बेला त्यहाँको एकदम कारुणिक दृश्य देखेँ मैले। देख्दा यो मैले गएर बयान गरेर पनि मेरो कसैले सुन्नेवाला छैन, म कुनै कार्यक्रमहरूमा त्यस्तोमा गएर भन्न पनि मेरो त्यो हाइट छैन भन्ने सोचेँ। अब मैले के गर्न सक्छु त भने मैले एउटा किताब लेख्छु। अब त्यो किताबमा कतिसम्म पाठकले कति पढ्छन् पढ्दैनन्, मेरो आर्थिक अवस्थाले भेट्छ कि भेट्दैन त्यो किताब मैले प्रकाशन गर्नलाई, तर पनि मैले बुकमा समेत लेख्छु, मैले कपीमा समेत मेरो ह्यान्डराइटिङ हस्तलिखित म त्यहाँ छोड्न सक्छु। पछि मेरो भावी पुस्ताले हेऱ्यो भनेपछि ओहो यो ठाउँमा गाह्रो रहेछ, यस्तो अवस्था रहेछ भन्ने बुझोस् भन्ने सोचेर म फर्किएँ। त्यहाँबाट फर्किसकेपछि जब चुनावमा मैले भाग लिँदै गर्दा चुनावमा पनि मैले ती कुराहरू सम्झाउने मौकाहरू पाएँ। अब मैले के सोचेँ भन्दा नेपालको पनि अवस्था बिग्रिँदै गएको छ, कतै मेरो देश पनि त्यस्तै हुन्छ कि भन्ने लाग्यो मलाई। साह्रै पीडा भइराख्यो जहिले पनि। त्यो भएर मैले अब मेरो यस्तै किताब हेर्ने क्रममा एक दिन कटवाल चिफ साहबको आत्मकथा भन्ने किताब पढ्न पुगेँ। अनि टिकापुर घटनाको रेशम चौधरी को उसको पनि आत्मकथा मैले पढेँ। पढ्दाखेरि खासै त्यसमा ह्रस्व दीर्घहरू छुट्याउनु पर्ने अवस्था पनि रहन्छ, अनि खासै लेखिहाल्नु पर्ने भन्नाले लेखेर राम्रै प्रकाशित गर्नुपर्ने पनि रहन्छ। नर्मल उसले लेखेका छन् हाम्रो रेशम चौधरीजीले त्यो नागरिक उन्मुक्ति पार्टी के चलाउँछ अहिले, उहाँले मैले जेलभित्रै मोबाइलमा टाइप गरेँ किताब भन्नुहुन्छ नि, मोबाइलमा पनि सम्भव रहेछ, मोबाइल त मैले पनि चलाउन सक्छु। अब मैले के गर्नुपर्छ भनेर मैले ल्यापटपमा टाइप गर्न सिक्न आँटेँ। सिक्दा सिक्दै अब मैले कहाँबाट सुरु गर्ने त भन्दा मेरो बाल्यकालदेखि, मेरो बाल्यकाल पनि त्यति सहज थिएन, किन भन्दा म एकदम गरिब परिवारको मान्छे हो। गरिब परिवार भन्दाखेरि मेरो राम्रोसँग त्यस्तो हाइफाई तरिकाले अथवा एसईई पास गर्ने समय पनि त्यस्तो खर्च, सरकारी स्कुलमा एसईई पास गर्दा समेत लाग्ने खर्च जुन हाम्रो गाउँघरमा किताब कापी किन्ने कलम किन्ने पनि पैसा नभएर म आफै जङ्गलमा गएर काठ काटेर ल्याएर बेचेर, अर्काको घरमा गएर जोत्न गएर अनि आएर यस्तै रोडहरूमा काम गरेर त्यो पैसा जुटाउँथेँ।
एसएलसी दिनको लागि होइन,
हो, त्यस्तो गर्नुपर्ने मान्छे। अब मैले केही गर्नुपर्छ भन्ने ममा थियो। अनि त्यो पनि मैले मेरो बच्चाले अहिले नभनेको नबुझेको हेर्दाखेरि, मैले सम्झाउन खोज्दाखेरि मैले भनेका कुनै पनि वचनहरू उसले नसुनिदिने भएको हुँदा मैले कसरी विश्वास नगर्ने, कसरी गर्ने होला, के दुःख गर्नुभयो र हजुरले भन्ने खालको झल्किएको देख्दाखेरि मैले अब यो कसरी व्यक्त गर्न सक्छु त भनेर त्यस्तो किसिमको भिडियोहरू आउँदा पनि म पोस्ट गर्छु।
विश्वास नगरिदिने।
र मेरो किताबमा मेरो नितान्त आत्मकथा नै छ। मैले मेरो बाल्यकाल के गरेँ, मैले मेरो आमालाई मेरो बुवालाई मैले कसरी हेर्थेँ, अनि आएर म सैनिक सेवामा प्रवेश गर्दाखेरि के के कस्तो कस्तो हालत थियो, कुन कुन कुराहरू मैले पार गरेँ, अनि त्यो पछि मैले गरेका तालिमहरूलाई त्यति फोकस गर्न भ्याएको छैन। अनि मैले अस्ति नै भनिसकेँ हजुरको यो टेलिभिजनमा, म यस्तो उसको यो 10 वर्ष होइन, यो 50 वर्षको यस्तो जेनेरेसन हो, यस्तो टर्निङ पोइन्टमा मैले जन्म लिएछु जो मैले दरबार हत्याकाण्ड पनि नजिकबाट देख्ने, कपाल खौरेर बस्ने मौका पाएँ। त्यसको बारे दरबार हत्याकाण्डको बारे पनि मैले नजिकबाटै बुझेँ जस्तो लाग्छ, सुन्नमा पाइयो, नदेखे पनि। त्योभन्दा पछाडि ठुल्ठुला आर्मीका ब्यारेकहरू हाने त्यतिखेर 10 बजे जनयुद्धमा। अहिले शान्ति भयो जस्तो लाग्छ। त्यति बेलाको अवस्था साह्रै नाजुक थियो, मान्छेले मान्छे भन्थेन। त्यो अवस्था पनि मैले उतार्न पाएन, कसै कहाँ भन्न पाएन, त्यो पनि किताबमा मैले राखेको छु, जति सक्छु त्यो राखेको छु। त्यो पछि आएर म मिसन गएँ, त्यो त मैले मेरो बालबच्चालाई मिसन गएँ आएर पैसा लिएर आएँ त्यो मात्रै भनेर त हुँदैन। त्यहाँको मैले डकुमेन्ट्री बनाउँछु भन्ने हिसाबले भिडियोहरू फोटोहरू पनि धेरै ल्याएको थिएँ, कति सेभ छन्, कति मेरो पेन ड्राइभ हरायो। त्यसपछि त्यो कुराहरू पनि त्यसमा छन्। अफ्रिकामा पहिला गएको, दोस्रो पटक गएको, अनि आएर मैले लाइफमा गरेको दुःखहरू, तालिमहरू र मेरो अविस्मरणीय क्षणहरू त्यसमा समेटिएको छ। अनि त्यो पछि यदि प्रकाशन गर्न सकेँ मैले भने हजुरहरू समक्ष आउने नै छ, यदि गर्न सकेन भने त्यसको खोजी होला, कतै मेरो सन्तानहरूले खोजी गर्ला, के गर्ला।
पुस्तक प्रकाशन पक्कै पनि हुनेछ। हामी चाहिँ तपाईँलाई त्यो सफलताको शुभकामना पनि दिन चाहन्छौँ। पुस्तक प्रकाशन गर्नलाई त्यति ठुलो ऊ त छैन, तर बजारीकरण गर्ने कुरा, सबैको हात हातमा पुर्याउने कुरा अलिक मुख्य चुनौतीको रूपमा देखिन्छ। हामी चाहिँ तपाईँको त्यो पुस्तक प्रकाशन छिटो होस् र हामी हाम्रा दर्शक श्रोताहरूलाई पनि त्यो बेला चाहिँ तपाईँको पुस्तक प्रकाशन भइसकेपछि हामी जानकारी पनि दिनेछौँ। हिजोका अनुभव अनुभूति तपाईँको विषयमा हामी धेरै लामो समय रहेर कुराकानी गऱ्यौँ, अझ विस्तृत कुराकानी गर्ने कोसिस गऱ्यौँ। अझ छुटेका केही अनुभव अनुभूतिहरू बाँकी रहेका छन् भने हामी पछि पनि कुराकानी गर्नेछौँ, अझ विस्तृत रूपमा पनि कुराकानी गर्नेछौँ। तपाईँलाई हामीलाई भन्नुभएको छ अझ विस्तृत रूपमा मैले अलिक छोट्याएर भनेको छु भन्ने कुरा गर्नुभएको छ, तर मलाई ती अझै छुटेका विषयवस्तुहरूमा पनि हामी पछि कुराकानी गर्नेछौँ। आजको लागि यो अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा सर्वप्रथम त यो हजुरको लोकप्रिय मिडिया मार्फत यो मेरो भिडियो मैले बोल्दै गर्दा एउटा श्रृङ्खलाबद्ध भन्दाखेरि कसैको नाम उच्चारण हुनसक्छ अथवा कुनै हाम्रो संस्थाप्रति नै मैले आँच आउने कुराहरू गरेको हुनसक्छ र संस्था अथवा कुनै व्यक्तिलाई आँच आउने मेरो मनसाय पनि होइन। र यदि इतिहास भनिदिनु पर्यो भनेर हजुरले राखेको रिक्वेस्टलाई मैले एउटा सिरोपर गरेर मैले जानेको र सुनेको कुराहरू, मेरो जीवनमा भोगेका कुराहरू मैले जस्तोको तस्तै उतार्न खोज्दाखेरि कसैको जीवनमा मेल खायो अथवा कसैको जीवनमा कसै नराम्रो असर पर्यो मेरो भिडियोले भने त्यसको लागि म माफी सरी भन्न पनि चाहन्छु। र अर्को कुरा, यसमा मैले भन्दै गर्दा प्रायः जसो चाहिँ मेरो विभागलाई सिरोपर गरेर मैले भनेको छु। कति कुराहरू त्यस्तो कुराले असर गर्छ भनेपछि मलाई चाहिँ फोन मार्फत भन्दा पनि हुन्छ र त्यो भएको घटना नै हो प्रतिनिधि, मैले कुनै बनावटी भनेको छैन। अब त्यसको लागि मैले विभागसँग पनि माफी माग्नुपर्ने अवस्था हुन्छ र तत्कालीन विद्रोही साथीहरूलाई पनि कसैले पिर मर्का परेको होइन, यहाँ यस्तो भएको थियो यस्तो भएको थियो भन्नुभयो भने मलाई भेटेर पनि भन्न सक्नुहुन्छ। अहिले त हामी अब साथी साथी नै हो, त्यति बेलाको अवस्था त्यस्तो थियो भनेर मैले प्रतिनिधि घटना त्यतिखेर मैले गरेको घटना मात्रै नभएर समुच्चयमा भएको घटना मैले उजागर गर्न खोजेको मात्रै हो, त्यो भन्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट हामी छुट्टिन्छौँ।